भएको थियो, ल कम्प्लिट गर।
दाइ नमस्ते।
उहाँलाई बोल्नु दिनुहोस् न, उहाँको अनुभव सेयरिङ एकदम राम्रो छ कि।
हामी साथीहरूमा के भएको छ भने एउटा साथीले बोल्दाखेरि अरूले डिस्टर्ब गर्ने, उहाँले यदि अनुचित बोल्दै हुनुहुन्छ, उहाँले यदि गलत बोल्दै हुनुहुन्छ भने मोडका साथीहरूले छुट्याइदिनुहोस् भनेर भन्न सक्नुहुन्छ नि। अब एउटा कुरा भन्नुहोस् त, अब उहाँ साथी को साथीले बोल्नुभयो मैले हेर्न सकिनँ होइन, धेरै नबोल्नुहोस्, धेरै एकैजनाको आवाज सुन्यो भने इरिटेसन हुन्छ। कस्तो खाले ल्याङ्ग्वेज यार, किन यस्तो यार, के भएको यार, यो के हो? अलिकति मार्केट तल झर्न बित्तिकै सभ्यता पनि झर्दो रहेछ कि के हो हाम्रो, के भएको यो हामी बिचमा? रविजी सरी है, प्लिज आफ्नो कन्टिन्यू गर्नुहोस् नि प्लिज।
होइन दाइ, म बोलिनँ, मैले हजुरलाई भनिहालेँ, यहाँ साथीहरूको अध्ययनै पुगेको छैन। मैले केही भन्न चाहन्न, किनभने उहाँहरूले आज किनेको स्टक 3 दिनमा सर्किट खोज्नु भएको छ। म 6 वर्षदेखि निरन्तर बिहान राति दिउँसो कन्टिन्यू सेयर मार्केटमा छु। त्यो हुँदा त पैसा बनाएको छैन। हाम्रो साथीहरूको मैले सुनिरहेको छु, मैले असभ्य भाषा पनि प्रयोग गरेको छैन। उहाँहरूलाई इरिटेसन हुन्छ, किन भन्दाखेरि मैले अलिकति दिपेन्द्र अग्रवालको फेभरमा कुरा गरेँ जस्तो उहाँलाई लाग्छ। मैले फेभरमा कुरा गरेको छैन। मैले के भनिरहेको छु, दाइलाई पनि सुझाव, दाइले स्टकलाई चाहिँ फोकस नगरिदिनुहोस् भनिरहेको छु र उहाँले पछिल्लो क्रममा त्यही गरिरहनु भएको छ। र हाम्रा साथीहरूलाई के लागेको छ भने उहाँले चाहिँ झ्याम झ्याम्ते चाहिँ सर्किट लगाइदिनुहुन्छ र पैसा त्यो कमिँदैन साथीहरू। अर्को कुनै पनि स्टकमा जानु न, म त तपाईँको धेरै ब्रोकरका साथीहरू चिन्छु। म 6 वर्षदेखि निरन्तर अरू केही पनि काम गर्दिनँ, मैले सेयर मार्केट मात्र गर्छु। त्यति हुँदा त म पटक पटक चिप्लिन्छु भने तपाईँहरू यही क्लब हाउस सुन्या भरमा चाहिँ लाखौँ कमाउन सकिन्छ, त्यो असम्भव हो कि। त्यही कुरा हो, मैले धेरै भन्न चाहिनँ।
धन्यवाद।
म यहाँ एक्चुली साथीहरूलाई।
दिपेन सर, दिपेन सर नमस्कार।
सुरेन्द्र सर फेरि।
नमस्कार राजुजी।
ए सर, मलाई लाग्छ सेकेन्ड टाइम यहाँ बोलिरहेको छु, डेली सुन्छु होइन। यहाँ चाहिँ अघिका साथीले भन्नुभएका कुराको म प्रमाणै दिन खोजेँ, त्यही जागरुकताका साथ मैले चाहिँ यहाँ के अरे स्पिकरमा जोइन गरेँ होइन। तपाईँको स्ट्रेटेजी मलाई लगभग 6 महिना अगाडि मैले सुनेको थिएँ, किन्नुहोस् आधी बेच्नुहोस्, डबल भयो भने आधी बेच्नुहोस्, बाँकी राख्नुहोस्। मैले ट्रायलको लागि तपाईँको चाहिँ एचडिएल तपाईँबाटै सल्लाह लिएको थिएँ, एचडिएल सिफ्ट गरेँ म, कुनै स्टकको नाम नभनौँ या भन्दा पनि फरक परेन, हजुरको चाहिँ के अरे जिएफसिएल हो होइन। त्यतातिर गएँ म, 50% बेचेर निस्के पनि 50% छँदैछ मेरो त, एक हिसाबले त्यसमा इन्भेस्टमेन्टै छैन होइन। त्यति धेरै चाहिँ सेयर थिएन, त्यही भएर त्यत्रो ठुलो चाहिँ उपलब्धि भएन। तर जे होस् तपाईँको स्ट्रेटेजी त प्रमाणित भएको देखियो नि त। अब यी साथीहरू यहाँ चाहिँ अस्ति सुशीलजीले नि भन्नुभएको थियो कि यहाँ चाहिँ 3 दिनमा पैसा कमाउन आउनुहुन्छ, केही पऱ्यो भने सबै आफ्नो चाहिँ दुनो सोध्याउनुहुन्छ भनेर चाहिँ मलाई साह्रै नै मन परेको थियो। धेरैजसो व्यक्तिहरू यहाँ त्यस्तै नै देखिन्छ, 3-4 दिनमा चाहिँ करोडपति हुने, लाखपति हुने, अरबपति हुने। अब यो प्लेटफर्म मैले नोटिस गरेको, मैले अब्जर्भ गरेको निर्मल प्रधान सर लगायतका व्यक्तिसम्म, Navraj sir, Nirmal Pradhan sir, Keshav sir सबैले यहाँ बेला बेलामा देख्ने गरेको छु मैले, डाइरेक्ट इन्डाइरेक्ट। अब यतिका व्यक्तित्वहरूको प्लेटफर्म हो यो, लिड तपाईँ गर्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँकै पछि वास्तवमा छन् नि त ठुल्ठुला व्यक्तिहरू पनि। अब यो कुरालाई अलिकता अझै मर्यादित बनाउनु नि भएछ, यहाँलाई धेरै धेरै धन्यवाद। र अझै मेरो आग्रह यहाँलाई के छ कि फाइनेन्सको जे स्पिरिट छ नि त्यो यो 2-4 दिनमा अलिकता कम भइरहेछ कि जस्तो चाहिँ मलाई अनुभूति भइरहेछ। त्यही भएर यसको इन्भिजिबल रूपमा के हुनुपर्दछ त भन्दाखेरि कि कुनै न कुनै फाइनेन्स यो 12-14 वटा मध्ये कुनै न कुनै डेली सर्किट लेभलमा जानुपर्ने हुन्छ र इन्जन तपाईँ नै हो अल्टिमेटली। यहाँ ठुल्ठुला कुरा गरेर जो कोही व्यक्ति आए पनि केही हुनेवाला छैन। इन्जन तपाईँ नै हो। तपाईँ इन्भिजिबल तरिकाले गरेको एक्टिभिटिज पनि मलाई लाग्छ 200-400 जनाले नोटिस गर्नुहुन्छ, किनभने फ्लोर सिटमै त्यो कुराहरू देखिन्छ र के अरे लाइभमै त्यहाँ हजुरको चाहिँ अर्डरै हेर्दा नि देखिन्छ, बुझ्ने मान्छेले बुझिसकेका हुन्छन् र तपाईँको चाहिँ पछाडि नै त्यो ट्रेडिङ गरिराखेका हुन्छन्। त्यही भएर मेरो आग्रह यहाँलाई कि फाइनेन्सको स्पिरिट, बजार चाहिँ घटोस् बढोस् मतलब छैन, फाइनेन्सको स्पिरिट मर्नु भएन र त्यो नमर्न दिनलाई एउटा राम्रो उपाय भनेको XYZ कुनै न कुनै फाइनेन्स डेली एउटा चाहिँ 5% भन्दा बढीको चाहिँ कारोबारमा ग्रोथमा हुनुपर्छ, कुनै न कुनै एक दिनकै लागि किन नहोस् तर हुनुपर्छ कि जस्तो लाग्छ होइन। अब यदि अब म गलत पनि हुन सक्छु, अब फलो त तपाईँले नै गरेको हो होइन। र अर्को इक्जाम्पल यहाँ म साथीहरूलाई के भन्न चाहेँ त भन्दाखेरि कि म 2009-10 देखिको चाहिँ लगानीकर्ता हेर्नुहोस्, अघिल्लो बुलमा के थियो नि, मभन्दा धेरै जुनियर भाइहरू मेरो अगाडि कुरा गर्ने, दिपेन्द्र अग्रवाल कुरा गर्ने, यस्तो यो गर्यो, उसको चाहिँ जोशी हाइड्रो पावरमा यति कमाए उति कमाए भन्थ्यो। म कुन माइन्डसेटमा थिएँ त भन्दाखेरि मेरो लागि यो 200-400 500को सेयर भनेको सेयर होइन के, म सेयर होल्ड गर्ने भनेको एसटिसी, एचडिएल, सिआइटी यिनीहरूलाई होल्ड गर्थेँ म के, नेभिल ब्याङ्क, एभरेस्ट ब्याङ्क यिनीहरूलाई चाहिँ होल्ड गर्थेँ। र वास्तवमा चाहिँ जत्रो मेरो लगानी थियो त्योभन्दा कै गुणा बढी त्यो सानो लगानीकर्ताहरू चाहिँ कमाइरहेको म आफ्नै छेउछाउमा देखिरहेको थिएँ। अब उतिखेर मेरो आँखा अलिअलि खुल्यो हेर्नुहोस्। त्यसपछि हो तपाईँलाई चाहिँ मैले पन्छ्याउन लागेको। अब क्लब हाउस त धेरै पछि जोइन गरेँ, युट्युबमा म सुन्थेँ, एक घन्टाको मेरो चाहिँ अफिस आउने जाने ट्राभलमा म गाडीमा युट्युबमा डाउनलोड गरेर अनि तपाईँको सुन्थेँ र त्यही हिसाबले गर्थेँ। अब त्यसरी त्यसरी तपाईँको चाहिँ त्यो पछि लागेर आफ्नो चाहिँ पोर्टफोलियो सिफ्ट गरेर मलाई नि लाभ भएछ, नभएको होइन, तर जति घाटा छ त्यति त भएको छैन, कभरअप हुन सकेको छैन र चाहेर पनि पुरै पोर्टफोलियो या धेरै पोर्टफोलियो चाहिँ यतातिर सिफ्ट गर्न सकेका छैन, किनभने अब लसै त्यति थियो होइन, त्यो कारणले गर्दा। तर जे जति सिफ्ट गरिएछ धेरै राम्रो चाहिँ भएको अवस्था छ। साथीहरूले पनि त्यो कुरा बुझिदिनु पर्छ कि जस्तो लाग्छ। यहाँ 3-4 दिनमा चाहिँ धनी हुने कुरो ठाउँ होइन यो। एउटा इक्जाम्पल म भनेर यहाँ चाहिँ आफ्नो कुरा सिध्याउन चाहन्छु। 2010मा एकजना मेरो सालोको हेर्नुहोस् है, मेरो सालोले ढोगेको पैसा 10,000 जम्मा भएको थियो, एउटा इक्जाम्पल मात्रै हो भने। त्यो 10,000 उसको लिएर मैले चाहिँ उतिखेर ब्याङ्क अफ एसिया थियो, उसको सेयर किनिदिएँ हेर्नुहोस्। त्यो 10 लाखको चाहिँ त्यो एनआइसी एसियाको के अरे 10,000को सेयर 280 किता छ। आजको मितिमा घटेको अवस्थामा पनि यदि जोड्नुभयो भने त्यो 10,000 कति गुणा भएछ यसो चाहिँ हेर्न सक्नुहुन्छ। म ब्याङ्कको सिफारिस गरेको छैन, एउटा इक्जाम्पल, लाइभ इक्जाम्पल छ। मेरै सालोको चाहिँ 10,000 पैसा कति भयो, जबकि एनआइसी एसिया 900सम्म पुगेको थियो। त्यो स्टक मार्केट यस्तो कुरा हो भनेर चाहिँ मैले फिल गरेको, मैले सिकेको, मैले बुझेको कुरा यो भनेर भन्न खोजेँ। अन्त्यमा दिपेन सरलाई यही आग्रह, फाइनेन्सको स्पिरिट मेन्टेन हो सर। हस्त, धन्यवाद।
हेलो दाइ, नमस्ते।
दिपेन्द्र सर नमस्कार।
म
दिपेन्द्र सर नमस्कार।
हेलो।
हजुर विनोदजी नमस्कार।
सर म एउटा कुरा राख्नु सर?
विनोदजी राख्नुहोस् न।
राखेँ सर। त्यही त सर, मैले अब यो अघि रविजीले भन्नुभएको थियो नि, त्यो दिन उहाँले अझ पुरा सुन्नु भएन सर। त्यो दिन सरले चाहिँ जिएफसिएल मात्र होइन, त्यो दिन चाहिँ सरले प्रोफिल पनि भन्नुभएको थियो। जिएफसिएल 701बाट सुरु भएको थियो, प्रोफिल 500 600बाट सुरु भएको थियो। रविजीको कुरा मैले अब एक लुङ्गाहालेँ। अब मैले डाटा वाइजमा कुरा गर्दैछु सर। मैले आज अचम्मको देखाएको छु सर यो एनएफएसमा, किन भन्दा एकुमुलेसन रेसियो अस्तिको के अरे बिहिबारसम्ममा 0.8 थियो एक हप्ताको, होइन सर? तर आज सन्डे आउँदाखेरि सन्डे एक दिनको आज 1.35 छ क्या सर। किनभने नर्मल 0.2सम्मको चाहिँ नर्मल मानिन्छ, यो भनेको 2.2सम्मको चाहिँ एकुमुलेसन राम्रै हो। यो भनेको आज ह्युज एकुमुलेसन देखाएको छ सर। मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब चाहिँ कतै हाम्रो बटम पुग्यो हो कि भन्ने जस्तो त मैले फिल भयो। अघि दाइले पनि भन्नुभयो अब माथि किन खानु, यहीँ पाइरहेछ भने त यहीँ ठिकै छ भन्ने सुने। मलाई लागिरहेछ किन किन यसको अब चाहिँ अपवर्ड मुभमेन्ट चाहिँ मैले देखाए जस्तो लाग्यो। अनि अर्को जिएफसिएलको केसमा छ त 0.4बाट 0.6 भएको छ, त्यो भनेको त नर्मली एकुमुलेसन हो। यसको चाहिँ ह्युज देखाएको मैले केही साइन चाहिँ पाए जस्तो लागिरहेको छ सर। सायद म गलत भएँ कि सही भएँ सर, हजुरलाई यही जाहेर गरेँ सर।
यो चाहिँ एकुमुलेसन देखेँ मैले सर त्यस्तो कुरा।
Thank you. विनोदजीले जहिले पनि डाटा वाइज आएर कुरा राख्नुहुन्छ, मलाई एकदमै मनपर्छ उहाँको कुराहरू र उहाँले थुप्रै टाइमहरू सपोर्ट गर्नुभएको छ। अस्ति एक दिन चुक्नु भएको थियो, तर 10 किताले धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धन्यवाद विनोदजी।
Thank you sir, thank you.
अनि एकुमुलेसन चलिरहेछ, सही कुरा हो हजुरको, एकुमुलेसन चलिरहेछ।
Huge accumulation हो क्या सर आज त, ह्युज एकुमुलेसन भएको।
र म अब केही दिन वेट गर्न चाहन्छु, दसैँपछि जब त्यो अस्तिको अल टाइम हाई तोड्छ नि हाम्रो स्टकले, अनि यहाँको रुवावासी हेर्नु मन लागेको छ।
हजुर।
अनि फेरि कसले कुन चाहिँ भवन।
मैले त्यही भएर एकुमुलेसन गरेको छु सर यसको सर अहिले, किनभने हजुरको यो रेसियो हेरेर गरेर हान्छु म सर। रेसियो हेरेपछि डाटा हजुरले एकुमुलेसन गरेर किन हामीले गर्ने, हजुरभन्दा अगाडि जान सकिँदैन थाहा छ, तर हजुरभन्दा केही स्टेप पछाडि जान सकिन्छ भन्ने थाहा छ सर।
अच्छा,
त्यो एकुमुलेसन गरिरहेको छु सर मैले पनि।
सँगै सँगै जाउँला नि साथीहरू, सँगै जाउँला, केही फरक पर्दैन।
हजुर, हुन्छ हुन्छ।
जसलाई मैले भने कमजोर कडी निस्किँदै जान्छ होइन, केजिएफ 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ होइन, 2 त रिलिज भइसक्यो, अब 3 हुन्छ। त्यस्तै होइन, तपाईँको not for sale 1 release भइसक्यो, not for sale 2 release भइसक्यो, 3 पनि आउँदैछ, चिन्ता नगर्नुहोस्।
केजिएफ 4 हाम्रो दाइ आउँदै हुनुहुन्छ।
सर, एउटा पर्सिको प्रोग्रामको बारेमा सोध्नु थियो।
जवाफ चाहिँ कडै पाउनुहुन्छ है। हजुर गणेशजी राख्नुहोस्।
सर, यो ट्रान्जेक्सन डिटेलमा चाहिँ न्युल भनेको के हाम्रो टिकट सिद्धिएको कि के हो सर? यो त्यति जानकारी यसको लागि।
के हजुर ट्रान्जेक्सन डिटेलमा
हजुर सर, ट्रान्जेक्सन आइडीमा चाहिँ न्युल भनेर आएछ सर, यो के टिकट सिद्धिएको हो कि हाम्रो सिस्टम केही समस्या भएको हो कि सर?
टिकट सिद्धिन पनि सक्छ है, 100वटा टिकट मात्र थियो साथी होइन, त्यो पनि हामीले 1000 क्यापेसिटी मानेर काम गरेका छौँ। सो त्यसको मलाई आइडिया छैन, भोलि मसँग डिटेल हुन्छ बिहान। राति राति साथीहरूलाई फोन गरेर डिस्टर्ब गर्न मन लागेको छैन। तर माथि मैले स्मार्ट दाई एप पनि राखेको छु, यसमा म विभिन्न
हजुर सर, त्यसबाटै गरेको सर।
किसिमको स्किमहरू पनि प्रोभाइड गर्छु, विभिन्न किसिमको तपाईँको सर्भिस सेक्टरमा रेभोल्युसन ल्याउने गरी म अगाडि बढ्नेछु होइन। सो यो तपाईँहरूको घरको डेली कामकाजलाई एकदम हामी इन्टरनेसनली पनि लन्च गर्छौँ। अलिकति टाइम चाहिन्छ, किनभने म पनि सिकिरहेको छु व्यापार होइन, किनभने यत्रो ठुलो ठुलो व्यापारहरू गरेको थिइनँ, बुवासँग सानोतिनो व्यापार गर्दा कस्तो मजा आउँथ्यो भने पसलमा बसेर लुगा च्यात्दाखेरि जब मन लाग्यो ग्राहकलाई गएर देखायो, जब मन लागेन देखाएन, र कति मजाको दिनहरू थिए जस्तो लाग्छ है। तपाईँहरूलाई एउटा कुरा भनौँ साथीहरू, धेरै पैसा कमाउनु हुन्न कि, धेरै पैसा कमायो भने धेरै टेन्सन, धेरै रेस्पोन्सिबिलिटी आउँछ है। सो यदि थोरै थोरै आफ्नो घरलाई पुग्ने गरी यदि कमाउनु भयो भने त्यसले पुग्छ है साथीहरू, धेरै नकमाउनु होला। Thank you.
हस् sir, thank you sir.
दाइ, यो smart दाइ के कम्प्लिट होम सोलुसन बेस्ड हो यो?
हजुर, कम्प्लिट होम सल्युसन बेस्ड हो।
ए ओके।
दाइ नमस्ते।
ल। नमस्ते दिवारी।
किरण सर, यो हाम्रो एप स्टोरमा चाहिँ चल्दैन सर, एप्पल स्टोरमा चल्दैन त सर?
हजुर, दुइटैमा छ हजुर, एपलमा पनि छ, तपाईँको एन्ड्रोइडमा पनि छ।
भएन सर, म कोरियाबाट हो कि भएन कि सर, त्यही भएर
चलिरहेछ एपमा पनि, आइएसमा चलिरहेछ सर।
यो
चलिरहेको छ है। म ट्राई गर्छु, भएन र अनि म सोधिहालेँ सर है सर।
यो अनि यसको वेबसाइट पनि छ, smartdai.com है।
ए ए हस् हस्, thank sir, हस् thank हस् हस् thanks.
एउटा कुरा हाम्रो नवराज सरको एकदमै धेरै डिमान्ड आयो है, नवराज सर बोल्नु पर्यो अरे है।
ए ए बुढा यहाँ हुनुहुन्छ त, कहाँ नबोलेर बस्नु भएको छ है? नवराज सर
दिपेन्द्रजी नमस्ते।
तपाईँ यार बल्ल 15 पुगेर 16 लागेको मान्छेलाई तपाईँ बुढा भनेर हेप्ने, बोल्दिनँ म।
एकछिन एकछिन, नवराज सरसँग कुरा गरौँ।
नवराज सर,
बोलिस् न, हजुर बोल्नुहुन्छ भनेर त म आएको क्लब हाउसमा।
को यो मान्छेलाई फालिदिइहाल्नुहोस् त, यो यसो भन्ने मान्छे को हो?
ओ।
यो मैले बोलेको सुनिनँ, फालिदिइहाल्नुहोस् त यस्तो मान्छेलाई।
फालिदिइहाल्नु न, सधैँ क्लब हाउस आएर बिगारे हुन्छ यार।
दाइ कडा आयो कडा।
फालिदिइहाल्नुहोस्, फालिदिइहाल्नु।
फालिदिइहाल्नु यस्तो मान्छेलाई, यस्तो मान्छेलाई त रिमूभ हानिदिइहाल्नु।
होइन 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 होइन, यस्तो सुन्नुहोस्, असभ्य भाषा उहाँले प्रयोग गर्नु भएको छैन, राम्रो कुरा बोल्नु भएको छ, उहाँलाई कसरी फाल्ने भन्नुहोस् त?
फाल्न मिल्दैन।
ए हो, अब मैले जानेको छु त्यसो।
सहमत।
होइन, राम्रै कुराहरू भइरहेछ, साथीहरू कुरा गरिरहनु भएको छ, म सुन्दैछु, ठिक छ, बोल्दै गरौँ।
यो त कुरा त राख्नुहोस् नि मार्केटको बारेमा अलिकति बुढा।
केही।
उता रिक्वेस्ट आइरहेछ, कति डिमान्ड आएको, Navraj sir we want Navraj sir भनेर।
म एउटा यहाँ सानो काम व्यस्त छु कि एउटा म यहाँ एउटा काम सक्छु अनि बोल्छु।
नवराज दाई।
दाइ सुत्ने बेला हुन्छ त्यतिखेर त।
नवराज दाई, केशव जाओस् न।
ल साथीहरू, केही प्रश्न छ भने दाइसँग ल कुरा राख्नुहोस् है। अब छिटो छिटो राख्नुहोस्, अब क्लोजिङ नोटतिर जान्छौँ हामी।
र यो टिकटको लागि चाहिँ खल्तीबाट मात्रै पेमेन्ट गर्नुपर्ने रहेछ त्यसको सिस्टम। त्यो खल्तीले अलि एक्सेस भएन कि अन्य कुनै आइडिया भयो भने यसबाट केही सजिलो हुन्थ्यो।
त्यसको लागि हजुरले दिपेन्द्र अग्रवाल पेज, दिपेन्द्र अग्रवाल पेज लेख्नुभयो भने पेज पनि लेख्नु होला, त्यसमा मेरो पेजमा पुग्नुहुन्छ हजुर, दिपेन्द्र अग्रवाल पेजमा। त्यसमा मैले पोस्ट हालेको छु, त्यहाँ एउटा नम्बर छ सपोर्टको लागि, त्यहाँ फोन गर्नुहोस्, त्यहाँबाट टिकट बुक गर्नुहोस् है।
हजुर। हुन्छ, हस् त, ल हस्।
हस् हस्।
दिपेन्द्रजी, मान्छेको नमस्कार।
नमस्कार।
एउटा मात्रै सानो क्वेसन थियो सर, तपाईँले पहिलो ट्रेडिङ कति वर्षको उमेरमा गर्नुभयो र 1 करोडको पोर्टफोलियो पुग्न कति वर्ष लाग्यो होला तपाईँलाई?
धन्यवाद हजुर। पहिलो ट्रेडिङ मैले जहाँसम्म मलाई याद छ, म 10 वर्षको उमेरमा गरेको थिएँ। फोन गरेर 6 नम्बर ब्रोकरलाई, त्यहाँ अनुज अग्रवाल भन्ने दाई हुनुहुन्थ्यो, उहाँसँग कन्ट्याक्ट गरेर त्यस बेला, अहिले 16 नम्बरमा उहाँ काम गर्नुहुन्छ, पहिला उहाँ 6 नम्बरको मा साहु हुनुहुन्थ्यो। प्लस हाम्रो यता अनन्तजी 49 नम्बरको अनलाइनको साहु, उहाँ त्यहाँ जब गर्नुहुन्थ्यो 6 नम्बरमा होइन, अग्रवाल सेक्युरिटिजमा। त्यहाँ म फोन गरेर मैले ट्रेडिङ गरेको याद छ, किनभने मेरो बुवाले भन्नुहुन्थ्यो अनन्तजी वा अनुजजीसँग सल्लाह गरेर मात्र ट्रेड गर भनेर भन्नुभएको थियो। उहाँ बुवाले जहिले पनि सानोदेखि नै होइन केही कुरा गर्न थालेपछि म माथि हालिदिने कि मैले हेर्थेँ। जसरी म 3 क्लासमा हुँदा म बजारमा गएर पैसा उठाएर ल्याएको थिएँ। मैले 10 वर्षको उमेरमा मैले ट्रेड गर्न जाने। म अलिकति ठुलो भएँ भने क्लास 10मा थिएँ, त्यस बेला काठमाडौँ पठाइदिनु भएको थियो सामान किन्नको लागि, पसलको लागि। सो यसरी नै है।
दाइ, स्कुलिङ सिद्धार्थ हो?
हजुर, सिद्धार्थ पनि हो। पहिला सेन्ट जोसफ थियो, त्यसपछि सिद्धार्थ, त्यसपछि दिल्ली पब्लिक स्कुल, त्यसपछि काठमाडौँ कलेज अफ म्यानेजमेन्ट, त्यसपछि तपाईँको
म पनि सिद्धार्थको हो क्या, नरेन्द्रको साथी हो म।
ए नरेन्द्रको साथी, नरेन्द्र काठमाडौँ आएको छ आज।
काठमाडौँ आएछ। ए, पछि केबिएम गयो, म चाहिँ सिद्धार्थै बसेँ, ऊ चाहिँ केबिएम गयो होइन।
हजुर, भोलि। हजुर, विराटनगरबाट हो भाइ?
हजुर हजुर। दाइ विराटनगर आए चाहिँ भेट्छु म।
ए ल ल, म अर्को हप्ता आउँछु होला, एउटा काम छ।
ए ल दाइ, म अब भेट्छु दाइलाई। ल।
हस् हजुर,
दाइबाट धेरै सिकेको छु मैले।
Thank you, thank you.
Biratnagar welcome छ है दाइलाई।
एक टुक्रा बाँकी रहेछ, 1 करोडको पोर्टफोलियो बनाउनु चाहिँ कति समय लाग्यो होला?
होइन, बुवाको पोर्टफोलियो 1 करोडको थियो है त्यस बेला। 1 करोडको पोर्टफोलियो बुवाको थियो। त्यसपछि मैले यहाँ ब्याचलर्स पढ्न आएँ, अनि बुवालाई गएर पढाइ गरेपछि सिकाउन थालेँ। बुवाले पनि मास्टर्स गर्नुभएको छ, तर अलिक मैले पढेपछि म आफूलाई ज्ञानी सम्झिन थालेँ नि। अनि बुवालाई गएर भने, बुवा आफ्नो रिसोर्सेस त लिमिटेड हुन्छ नि, अनलिमिटेड रिसोर्सेसको लागि ब्याङ्कसँग लोन लिनुपर्छ है बुवा। बुवाले भन्नुहुन्थ्यो मसँग 1 रुपियाँ छ भने 50 पैसाको काम गर्छु, म गर्दिनँ यो काम होइन। अनि मैले बुवालाई कन्भिन्स गर्दा गर्दा 6 महिना लाग्यो। अनि 1 करोड 60 लाखको लोन लिएँ। 1 करोड 60 लाख र बुवाको 1 करोड मिलाएर 2 करोड 60 लाख रुपियाँ मैले मेरो इन्भेस्टेड थियो बजारमा। बजार क्र्यास भयो, 2 करोड 60 लाख 1 करोडमा झऱ्यो। अनि लोन 1 करोड 60 लाखको होइन। अनि म मेरो त पुरै संसारै गयो जस्तो लाग्न थाल्यो। त्यसैले त्यो सानो सानो कुराहरूको पीडा जुन हुन्छ नि लगानीकर्ताहरू साथीहरूको, म बुझ्न सक्छु कि म हरेक कुराबाट निस्किएको छु कि त्यसैले म भन्छु साथीहरूलाई, त्यसैले म यहाँ आउँछु सायद। तर केही मान्छेहरूलाई अपक्ष भएको छ कि किन आउँछ, किन बोल्छ, के पाउँछ। Thank you.
मैले यो सोध्नुको कारण चाहिँ तपाईँ राम्रो पक्षले वा नराम्रो पक्षले खेतमा गएर धान रोप्दै गर्दै गरेको र गोठालोमा गाई चराउँदै गरेको मान्छेहरूको नाम पनि मुखमा पनि दिपेन्द्र अग्रवालको नाम चाहिँ भइरहेको हुन्छ। मतलब यति गाउँ गाउँसम्म पुगिसक्नु भयो। तपाईँभन्दा ठुला पनि इन्भेस्टरहरू नेपालमा छन्, तर एउटा कर्पोरेट हाउसहरूमा मात्रै चिनिनुहुन्छ होइन। उहाँहरू चाहिँ यसरी तल आउनु भएको छैन।
ल।
तपाईँलाई नराम्रो भन्ने कति छन् छन्, सँगै राम्रो भन्ने पनि छन् होला, तर जस्ट तपाईँको चाहिँ एक्सपिरियन्सहरूको लागि मात्रै। बजार त तलमाथि भइरहेको छ, अब सबै घाटा तपाईँले बेहोर्दै भनेर के गर्ने कुरा र यो बजारभन्दा पनि अलिक पर तपाईँको आफ्नो अनुभवहरूले चाहिँ हामीलाई पनि पछि साथ दिन सक्छ अथवा नयाँ युथलाई पनि काम लाग्न सक्छ भनेर सोधे हो। Thank you.
Thank you.
जय सियाराम सर, यो विराटनगरमा चाहिँ कहिले हुँदैछ यो मिटअप?
Royji, म अर्को हप्ता आउँछु होला। आएपछि म पक्कै पनि क्लब हाउसमा डेली आउँछु, त्यहाँ भनौँला नि है।
हुन्छ दाइ, हुन्छ।
हेलो। हेलो।
हजुर पिकेजी।
सर नमस्कार।
नमस्कार हजुर।
यो फाइनेन्स चाहिँ सेक्टरमा सर, यो टेक्निकल एनालाइसिस कतिको काम गर्छ यसमा सर?
हजुर। मैले त्यो कुरा हेरेको छुइनँ, म टेक्निकल एनालाइसिस त्यस्तो बुझ्दिनँ साथी। त्यसैले हजुरले कति काम गर्छ गर्दैन त्यो अलिकति एक्सपर्टसँग सोध्नुभयो भने उहाँले तपाईँलाई राम्रो जवाफ दिन सक्नुहुन्छ।
होइन, हजुरले हजुर चाहिँ हजुर। धन्यवाद sir.
Thank you.
Hello. Hello, मेरो आवाज आइरहेछ सर?
हजुर समीरजी, आइरहेछ हजुर।
ए हजुर सर, मैले यो सोध्न खोजेको चाहिँ हजुरले यो प्रमोटर सेयर र अनलक भएको र नभएको भन्नुहुन्छ नि, त्यसमा चाहिँ के फरक हुन्छ सर त्यो स्टकहरूमा, प्रमोटर सेयर अनलक भएको स्टक र त्यो नभएको स्टकमा?
उहुँ। सप्लाई बढी आउन सक्छ नि साथी, अनि रेट बढाउन गाह्रो पर्न सक्छ, हामी अड्किन सक्छौँ। त्यो हो कुरा, त्यति हो, अरू केही होइन।
ए हस् सर, धन्यवाद।
Thank you.
Dipen दाई नमस्ते।
नमस्ते सिंहजी।
दाई, भोलिको के छ मार्केटको अवस्था? यसो भोलिको लागि यसो भनिदिनु पऱ्यो दाई, अब के गर्दा ठिक होला?
हेर्नुहोस्, म फेरि भन्छु, मलाई इन्डेक्ससँग धेरै सरोकार हुन्न। हामीले हाम्रो स्टकसँग सरोकार गर्नु पर्यो होइन। मलाई त्यो कुराहरू पोजिटिभ नै लागिरहेछ। म आफूमा पोजिटिभ छु। एकुमुलेसन सुरु भएको छ फेरि, हेरौँ, राम्रै हुनुपर्छ।
धन्यवाद दाई।
Thank you.
दाइ जय सियाराम।
जय सियाराम हजुर।
अब हाम्रो नेप्सेको कुरा त छोडौँ दाइ होइन। अब हाम्रो जुन हाम्रो सेक्टर छ, हाम्रो आर्मी छ, जुन हाम्रो सेक्टरलाई कसरी भोलिको दिनमा कसरी देख्नु भएको छ त्यो कुरा बताइदिनुहुन्छ कि त्यही सुन्न आतुर छौँ दाइ।
होइन, मैले भनिसकेँ नि, म पोजिटिभ छु धेरै नै। र फेरि मैले भने फन्डहरू आउँदा पनि जुन हिसाबले त्यो फन्डले हिर्काउँछ मार्केटलाई, त्यो हिर्काउन सकेका छैन। तर स्टिल हामीले फन्डलाई इन्टेलिजेन्ट रूपमा युज गरिरहेछौँ। अब एउटा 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 फेजको सेलिङलाई ड्राई गर्दै हामी अगाडि बढ्छौँ र त्यसपछि मात्र ठुलो लिप, ठुलो उछाल आउँछ जस्तो लाग्छ। तबसम्म हामीले हाम्रो तयारी पुरा गर्छौँ है।
Thank you दाइ।
दिपेन्द्र सर।
सर।
हजुर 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 मायाजी।
नवराज सर।
नवरत्न।
नवराज सर बोलिदिनु पऱ्यो हजुर। नवराज सर बोलिदिनु हजुर।
नवराज सर खोइ सायद मिटिङमा छु भनेर कमेन्ट गर्नुभएको थियो, अहिले आउनुहुन्छ होला।
नवराज सर एकछिन बिजी हुनुहुन्छ, बोल्नुहुन्न रे।
नवराज सरको मिटिङ हो खोइ यो।
यो बेला चाहिँ खास गरी सेयरको कुरा सेयर गर्न पाए हुन्थ्यो, सेयरहरूको बारेमा स्ट्राटेजी बुझ्न पाए हुन्थ्यो।
दिपेन सर। एकछिन है, यो हाम्रो यो स्मार्ट आईको एपबाट त्यो लगइन गरेर त्यो खल्ती आउँदाखेरि पेमेन्टै लिन्न, त्यो के भएको हजुर? यो मेरो मात्रै हो कि अरूहरूको पनि हो? यो मैले ट्राई गरेको हुँदै भएन।
के भयो, पेमेन्ट लिएन?
पेमेन्टै लिएन।
यो एक्चुअली के भइरहेछ भने मैले आज डेभलपरसँग कुरा गरेको थिएँ, उसले भनिरहेको थियो एप नयाँ छ, यसमा ट्राफिक चाहिँ यति नयाँ एपमा यति धेरै आउँदैन जनरली होइन।
सो यसमा चाहिँ एक्कासी यति जुन ट्राफिक आएको छ, त्यसले गर्दा हामीले पनि यसलाई स्टेबलाइज गर्न खोजिरहेछौँ। सो अलिकति 2-4 दिन टाइम लाग्छ, हामी चाहिँ यसलाई कम्प्लिट रूपमा त्यो राम्रो गर्न सक्छौँ। सो नयाँ एपमा पनि यति धेरै ट्राफिक आउँछ भन्ने कुरा उहाँहरूले एन्टिसिपेट गर्नुभएको थिएन, तर आयो। त्यसैले गर्दा अलिकति डिले हुनसक्छ, तर ठिक हुन्छ होला। र यदि केही कमी कमजोरी छ भने मलाई दिपेन्द्र अग्रवाल पेजमा प्लिज तपाईँले पठाइदिनु होला। त्यो सबै कुरा म इम्प्रुभ गर्दै जान्छु। फेरि म टेक मान्छे छुइनँ, तर एप चाहिँ युजर फ्रेन्डली हुनु पर्यो, राम्रो हुनु पर्यो, सजिलो हुनु पर्यो र त्यसले सम्पूर्ण सर्भिसहरू दिन सक्नु पर्यो। कोर प्रडक्ट भनेको एप नै हो। एप राम्रो भएन भने केही पनि राम्रो हुन्न। सो त्यसलाई चाहिँ राम्रो गर्नमा तपाईँहरूको पनि सहयोग चाहिन्छ है साथीहरू।
त्यो त्यो टिकट काट्न लागेको टाइम लाग्यो कि त्यही भएर हजुरलाई भनेको।
दिपेन्द्र सर।
हजुर, त्यही त।
होइन, म एउटा कुरा भने दिपेन सर, त्यो हामीले के अरे खल्तीबाट पेमेन्ट गरिसकेपछि पेमेन्ट भएको भनेर ठ्याक्क रिजल्ट आउन्न क्या।
हजुर हजुर।
तर त्यहाँ साथीहरूलाई के भन्छु भने आफ्नो खल्तीको चाहिँ ट्रान्जेक्सन हेर्नुहोस् है, त्यहाँ काटेर ऊ आइसकेको हुन्छ, रिसिप्ट आइसकेको हुनसक्छ। मैले चाहिँ त्यो अनुभव गरेको छु।
पैसा काटिराखेन।
पैसा काटेको छैन भने त ठिकै हो, नत्र त्यो पेमेन्ट सक्सेस भयो भनेर रिजल्ट पनि आउन्न, तर उता पैसा काटिएर रिसिप्ट आइसकेको हुन्छ उसमा खल्तीमा चाहिँ।
बरु यो अप्ठ्यारो नाम टिपेर एउटा सर्टेन मान्छे खल्तीमा पैसा पठाउन पाए पनि हुन्थ्यो।
दिपेन सर।
त्यसो गरेर धेरैलाई सहिलो हुन्थ्यो।
होइन, हाम्रो मेन उद्देश्य यो एपबाट तपाईँहरूलाई टिकट बेच्नुको कारण यही हो साथीहरू, कि तपाईँहरूले एप डाउनलोड गरोस्, त्यो एपको पनि सर्भिस लियोस् है। यो टिकट बेच्ने त थुप्रै माध्यम हुन सक्थ्यो नि, मैले खल्तीमै राख्न लगाउन सक्थेँ यसको टिकट, होइन? तर स्मार्ट दाईलाई डाउनलोड गरेर तपाईँले गर्न सक्नुभयो भने त्यसले तपाईँहरूलाई पनि लङ टर्म फाइदा हुन्छ र स्मार्ट दाईको बिजनेसलाई पनि इन्हान्स गर्छ। त्यसैको लागि मैले स्मार्ट दाईको थ्रु टिकट बेचे हो सर।
हस् सर, त्यसले खल्तीले लिएको छैन भनेर एकचोटि त्यो बनाउनलाई भनिदिनु भयो हुन्छ। अहिले लिएन कि सर, मैले अघि दिउँसो पनि ट्राई गरेको थिएँ।
म म म कुरा
होइन
हस्।
गरेँ।
दिपेन्द्र सर, यो आज मैले पनि अघिदेखि गर्न खोजेको भएछैन। त्यो तपाईँले भने जस्तो आज चाहिँ गाह्रो हुन्छ, भोलितिर गर्नु भन्नु न साथीहरूलाई, त्यो सजिलो हुन्छ कि। किनकि अहिले सबैले ट्राफिक बनायो कि केही दर्तै गर्न सकिरहेको छैन। मैले ठ्याक्कै बुझिसकेँ, यो लिमिट थियो। उहाँहरूले भोलि पर्सि त एक्सपान्ड गरिदिनुहुन्छ होला ऱ्यामहरू, त्यो गरिदियो भने सजिलो हुन्छ। हस्, thank you.
Dipendra sir.
हजुर हजुर।
सर, एउटा मिटअप विराटनगरमा पनि राखौँ न, रमाइलो हुन्थ्यो, भेटघाट हुन्थ्यो दसैँको बेला।
विराटनगर हो, म विराटनगरमा पनि राख्छु, तर अहिले होइन हजुर। केही दसैँमा त म विराटनगरमा जहिले हुन्छु साथीहरू, होइन? तर योपल्ट सायद म अस्ट्रेलियामा हुन्छु होइन दसैँको बेलामा।
हजुर। हजुर।
तर म मिट राख्दा पनि दीपावलीमा त म दुनियाँभरिमा जहाँ भए पनि विराटनगरमै हुन्छ।
दीपावली। ए भइहाल्यो, त्यतिखेर एउटा गरौँ भनेको क्या सर।
होइन, मिट गर्न ठुलो कुरा होइन साथीहरू, तर फेरि मैले भने कुनै पनि कुरा गर्छौँ भने त्यसको उद्देश्य के छ र त्यसको रिजल्ट के हो भनेर हामीले हेर्नुपर्छ होइन।
हजुर।
प्रपर प्रोग्रामिङ हुनुपर्छ। पहिला काठमाडौँको यो मिटलाई सफल पारौँ र रेगुलरली महिना महिनामा एउटा मिट गर्न सकियो भने अझै राम्रो हुन्छ साथीहरूसँग होइन।
हजुर। हजुर।
किनभने तपाईँको महिना महिनामा एउटा मिट गऱ्यौँ 500 रुपियाँमा हामीले गर्न सक्यौँ भने टोटल 6000 रुपियाँमा वर्षभरि सबै लगानीकर्ताहरू भेट्न सकियो नि होइन।
हजुर हो। हजुर।
त्यस्ता कुराहरू गर्न सक्छौँ। विराटनगरमा मिट गर्छौँ र योभन्दा पनि सस्तो मूल्यमा गर्ने कोसिस गर्छु म त। Thank you.
हजुर, हुन्छ सर, धन्यवाद।
दिपेन सर, जुन हाम्रो यो कार्यक्रम गर्ने कुरा छ होइन सर, त्यसमा अब छ नि यो कुरा रह्यो, भिडियो बनाउन मिल्ने अथवा लाइभमा आउन मिल्ने यस्तो कुराहरू के छ सर यसमा? यो कुराहरू चाहिँ एकचोटि भनिदिनु त सर।
होइन, यो लाइभ चाहिँ लाइभ अहिले गर्ने नगर्ने कुरा भएको छ होइन। सो त्यो चाहिँ लाइभ चाहिँ
हो सर, मैले यसमा पनि सानो कुरा राखेँ है सर, अब गल्ती भए माफ के भने लाइभ नगरौँ होइन, अनि के भन्छन् हाम्रो त्यो जुन हाम्रो क्लासभित्र छिरेपछि त्यसमा कसैले भिडियो खिच्न नपाउने, कुनै एउटा न्युजहरू बनाउन नपाउने, यो कुरा गरेर त्यहाँनिर कपी कलमको मार्फत मात्रै तपाईँको कुरा सुनेर कसैको कुरा सुनेर मात्रै त्यहाँनिर क्लास लिने मात्रै, यो कुरा चाहिँ गर्दा कस्तो होला दाइ?
हजुर हजुर।
म यो सानो कुरा बोलेँ,
होइन, त्यस्तो केही पनि होइन। यो त तपाईँको जनरल प्रोग्राम छ।
के गलत भयो?
जसरी त्यसमा तपाईँको एउटा कुरा के बुझ्नुहोस् भने हाम्रोमा के के छ, मेरो कुरा बुझ्नुहोस् है। मसँग आज प्रोग्रामको पुरै लिस्ट आएको छ, कति बजेर कति मिनटमा कसले के के गर्छ। सो पहिला त तपाईँको नेसनल एन्थेम हुन्छ, त्यसपछि तपाईँको एउटा लोकगीत हुन्छ, लाखे डान्स पढिरहेको थिएँ, अनि त्यसपछि म्युजिक ब्यान्ड हुन्छ, दोहोरी गीत हुन्छ, त्यसपछि हाम्रो एउटा गजल दाई हुनुहुन्छ, उहाँले रिक्वेस्ट गर्नु गजलको एउटा प्रोग्राम हुन्छ, मेरो एउटा स्पिच हुन्छ होइन। र त्यसपछि तपाईँको ओपन क्वेसन आन्सर पनि हुन्छ, साथीहरूसँग इन्ट्रेक्सन, कोही साथीले आएर बोल्न चाहनुहुन्छ भने तिनीहरूलाई पनि फ्लोर दिने भन्ने कोसिस हुन्छ र खानासाना हुन्छ, बसेर यसो गफसफ गर्ने। अरू त के हो र, त्यस्तै त हो होइन, त्यसै त मरिजानु छ। एउटा लगानीकर्ताहरूको एउटा भेला, एउटा सेवन नेप्सेले गर्नुपर्ने त्यो हामीले गरेर आएको छौँ होइन। सो यो पनि एउटा कुरा छ कि लगानीकर्ताहरूको भेला त उहाँहरूले गर्नुपर्छ नि कहिलेकाहीँ, तर छैन। त लेट्स हामी राम्रोबाट हामी स्टार्ट गरौँ न, केही फरक पर्दैन।
हो सर, हो, तपाईँले गर्नुभयो त्यसको लागि thank you. हस् सर, हस्, thank you.
Thank you. अब आजको सेसन क्लोज गरौँ यदि मोड साथीहरूले मलाई पर्मिसन दिनु।
सर, अब क्लोजिङ नोट गरौँ सर।
हस् सर दाइ, अब आज भोलिको दिनको के छ स्टडी होइन सर?
अब चाँडै अलि चाँडै पनि सुरु भएको छ।
प्लिज नबोल्ने, भोलिको दिन के छ अब एक हल्का बताइदिनु सर, त्यो सुन्न चाहन्छौँ।
लेट पनि भइसक्यो।
हजुरको बोली मात्रै नै दम छ। ल सर, ल।
आउँछ अब सुनौँ न सबैजना भएर। अब धेरै टाइम पनि भइसकेको छ, लास्ट दा समय भयो, दाइ पनि थाक्नुभयो। अब कुरो गर्नुहुन्छ दाइले। दाइलाई क्लोजिङ नोट राखिदिनको लागि अनुरोध गर्दछु।
सबभन्दा मेन कुरा चाहिँ, सरी सर, मैले मेन कुरा चाहिँ सुरुमा आएपछि दाइले एउटा कुरा केही राख्नुहुन्छ एकछिन र त्यसपछिको लास्टको क्लोजिङ नोट यति याद गर्नु। तपाईँहरूलाई यो कुन बढ्छ कुन घट्छ भनेर सोधिराख्नै पर्दैन है साथीहरू।
मैले अभिषेकजीलाई मेरो नम्बर पठाएँ है।
दिपेन सर, मैले यो कुरा पनि थोरै जोडेँ है।
हजुर।
सर, यो नम्बर पाउने विषयमा हामीले पाइन्छ कि नै सर? हजुरलाई कुनै दिन भेट्न पाउने अवसर पनि ठुलो आश गरेका छौँ।
आइ नम्बर म दिन्न साथीहरूले, कति साथीहरूले मेरो नम्बर पत्ता लगाइहाल्नुहुन्छ र सोध्नुहुन्छ मलाई स्क्रिप्टहरू भने म उहाँसँग राम्ररी कुरा गर्छु र ब्लक गरिदिने गर्छु नम्बर, किनभने मेरो पनि तपाईँको कुरा होइन कि साथी।
होइन सर, म त्यस्तो कुनै अब स्किलको यताउता कुरा गर्नको लागि होइन कि अब तपाईँ कुनै भेटघाट गर्नको लागि।
फेरि मैले भने भेटघाटको लागि मैले ओपन गरेको छु फोरम, तपाईँहरूलाई भनेकै छु, तपाईँहरू मकहाँ आउन सक्नुहुन्छ, मेरो फ्याक्ट्री आउन सक्नुहुन्छ, मसँग भेट्न सक्नुहुन्छ। तपाईँहरूसँग एभ्री डे म सोसियल मिडियाबाट कनेक्टेड छु। योभन्दा बढी मैले दिएँ भने मेरो घरबाट मेरो बुढीले मलाई निकालिदिएला, अनि त्यसपछि म कहाँ जाने भन्नुहोस् त, कसले मलाई राख्ला? त्यो पनि त सोचिदिनु पर्यो नि होइन?
Thank you sir, अलिकति टाढा थिएँ त्यही भएर भने हो सर, सरी त्यसको लागि।
so हजुर। ल साथीहरू, अब जहाँसम्म भोलिको कुरा छ, भोलि म पोजिटिभ छु, किनभने ठिक छ साइडवेज छ, तर साइडवेजमा हामीले तयारी पुरा गर्नुपर्छ कि तुफान आउनुभन्दा अगाडि जसरी सरकारले तयारी गर्छ, व्यक्तिहरूले तयारी गर्छ, त्यस्तै होइन सेयर बजारमा जब तुफान आउनेवाला छ थाहा छ, हामी 5000को तुफानको लागि रेडी हुनको लागि हामीले त्यसको तयारी गर्नुपर्छ र त्यो तयारी चाहिँ पुरा नभइकन तपाईँहरू कमजोर हुनुभयो भने त्यो तुफानले तपाईँहरूलाई उडाएर लग्नेछ। सो त्यसैले गर्दा होइन हामीहरूले हाम्रो तयारी चाहिँ पुरा गर्नुपर्छ। तयारी पुरा गर्नको लागि तपाईँहरूले कुन स्क्रिप्टमा हुनुहुन्छ, कुनै चेन्ज गर्नु छ कि चेन्ज नगरिकन हुन्छ कि, कुन स्क्रिप्ट बढी झरेको छ, कुन कम्ती झरेको छ, कम्ती झरेकोलाई फाल्ने, बढी झरेकोलाई किन्ने होइन, त्यस्तो इत्यादि त्यस्तो तयारीहरू गर्नुभयो भने तपाईँलाई आउने बुलमा सजिलो हुन्छ होइन। र भन्नुहुन्छ होइन साइडवेज छ हामी बेचिदिउँ फेरि इन्ट्री पाउँछौँ भने पाउनुहुन्न है साथीहरू। कि त चुप्प लागेर बस्नुहोस् कि बाइङ गर्नुहोस्, यो समय पाउनुहुन्न, यो समय फर्केर आउने छैन। याद गर्नुहुन्छ एक डेढ महिनापछि जब मार्केट तपाईँको एकदम फोर्थ फिफ्थ गियरमा चल्छ नि, ए दिपेन्द्र दाईले यो कुरा भन्नुभएको थियो कि तयारी गर्नुहोस्, तर हामीले गरेनौँ, अलिकति गाह्रो भयो। सो त्यसैले गर्दा होइन, त्यो साथीहरूले के बुझ्नु पर्यो भने तयारी पुरा गर्नुहोस् अहिलेको लागि। म त एभ्रिडे किनिरहेको छु, एकुमुलेसन सुरु गरेको छु, सो हजुरहरूले पनि गर्नुहोला होइन। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय श्री राम।
जय सियाराम।
जय श्री।
जय
जय सियाराम,
जय श्री राम।
सियाराम।
जय सियाराम।
जय श्री राम।
जय सियाराम।
जय सियाराम।
सबैजनालाई गुड नाइट है, जय सियाराम।
जय।
जय।
जय।